भनाइ माताजीको के छ, माताजीतर्फ लाग्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
मेरो नाम रञ्जना थापा।
मेरो मात्र समस्या समाधान भएर भएन, मेरो टोल बस्तीमा रहेका आमा बुवाको नि समस्या समाधान गर्नुपर्छ भनेर हामीलाई निमन्त्रणा गर्नुभयो। तपाईँको निमन्त्रणालाई स्वीकार्दै आज हामी यस क्षेत्रमा औषधि लिएर आयौँ र सम्पूर्ण आमा बुवाहरूलाई वितरण पनि गऱ्यौँ। यसमा के भन्नुहुन्छ?
सर्वप्रथम त श्रद्धेय गुरुदेव हरिबोहराज्यूलाई एकदम कोटी कोटी नमन भन्न चाहन्छु। उहाँलाई शिर उपर राखेरै गुरु मानेको छु, उहाँलाई सदा सर्वदा शिर उपर राखेरै हिँड्न पाइयोस्। र अर्को कुरा के भन्दाखेरि म एउटाको मात्र उपचार र उद्धार भएर भएन, यहाँ मेरो टोल बस्तीमा जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आइया आमा आइया बाबा भनेर भौतारेर यस्तो पीडित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म मात्र आइया बाबा आइया आमाबाट मुक्त भएर भएन कि यी आमा बुवाहरूको नि मुक्त गराउनुपर्छ भनेर चाहिँ मैले गुरुदेवलाई यो ठाउँसम्म आउनको लागि धेरै धेरै आग्रह गरेँ। उहाँ व्यस्तताको बावजुद पनि यो ठाउँमा आएर आज जुन औषधि वितरण गर्नको लागि आउनुभयो त्यसको लागि त गुरुदेवलाई फेरि पनि कोटी कोटी नमन भन्न चाहन्छु। र यो औषधि चाहिँ गुरुबाले जुन हिसाबले दिनुभएको छ, जसरी खानुहोस् भन्नुभएको छ, उहाँले चाहिँ एकदमै आमा बुवाहरूको दुःख बुझेर यसको लागि चाहिँ एकदमै मलम बनेर आएको छु है म भनेर चाहिँ उहाँले यो जुन काम गर्नुभएको छ यो कुरालाई चाहिँ एकदमै शिर उपर राखेर यहाँ आउने भक्तजन आमा बुवा दाजुभाइहरूले चाहिँ यो औषधिलाई चाहिँ गुरुदेवले कुन नियममा कसरी खानु भन्नुभएको छ त्यो हिसाबले चाहिँ खाइदिनु होला। किन भन्दा गुरुदेवको नि यहाँ लगानी छ, यहाँ खर्च भएको छ, तर यहाँ त निःशुल्क बाँडिदिनु भएको छ नि त गुरुदेवले कसरी गर्नुभयो होला होइन? ए हामीलाई एउटा आफ्नो परिवारलाई त कहिलेकाहीँ भन्ने बेलामा हामीले औषधि एउटा दबाई किनेर खुवाउनलाई समस्या हुन्छ, पैसा खोज्न पर्ने अवस्था हुन्छ, सधैँ हामीसँग पैसा हुँदैन, राजाको त ढुकुटी रित्तिन्छ भन्थ्यो उही बेला। भनेपछि अहिले त गुरुदेवको त यत्रो संसार यो 14 अञ्चल 77 जिल्लालाई चाहिँ म उद्धार गर्छु, कहाँ कहाँ पीडित हुनुहुन्छ, कहाँ कहाँ दुःख पाएर बस्नु भएको छ, कहाँ कहाँ चाहिँ आइया आमा आइया बाबा भन्नुभएको छ, उहाँहरूको उद्धार गर्ने त मेरो कर्तव्य हो, म गर्छु नि दिदी, कसरी गर्नुपर्छ म गर्छु, तर भन्नुहोस् उहाँहरूलाई मैले दिएको औषधि खानु पर्यो, खाएपछि उहाँलाई राम्रो हुनु पर्यो, त्यो नै मेरो लागि ठुलो धर्म हो। मैले कमाउने धर्म र मेरो एउटा भनौँ न उपकार नै त्यो एउटा ठुलो मेरो एउटा महान उपकार नै त्यही हुन्छ दिदी। त्यो भएको हुनाले भन्नुहोस् भन्नुभएको थियो। मैले यहाँसम्म ल्याउनको लागि एउटा काम गरेँ, म मात्र राम्रो भएर भएन, सबै बुवा आमा यत्रो सेतै फुलेका बुढी आमाहरू हुनुहुन्छ, उहाँहरू आइया बाबा आइया आमा भनेर बस्दा मलाई पनि त राम्रो लाग्दैन नि। त्यो भएको हुनाले मैले मेरो आफ्नो स्वार्थको लागि मात्र नभइकन मेरो सबैको उद्धार होस्, यो खोपासी पनौती नगरपालिका 10 नम्बर वडाको खोपासीको चाहिँ सबैको उद्धार होस् है, सबैको राम्रो होस् भन्ने सोचले चाहिँ आज यो ठाउँसम्म ल्याउन तयार भएँ र यहाँ ल्याउन सम्भव भएसम्मको प्रयास गरेँ। तर गुरुदेवलाई यहाँसम्म ल्याउन धेरै सजिलो त थिएन नि, उहाँ धेरैको उद्धार गर्न बस्नु भएको छ, उहाँ 24 घन्टा खटिने हो, हामी त्यसरी खटिनै सक्दैनौँ, गुरुदेव कसरी खटिनुहुन्छ जस्तो लाग्छ। एउटा भगवान्को शक्ति, उहाँको शिरमा काली भगवतीको एउटा बास, 33 कोटी देवी देवताको बास भएर पनि होला उहाँ एकदमै सधैँभरि केही नखाइकन पनि भोकै भोकै पनि उद्धार गर्न हिँड्नु भएको छ, तर पनि उहाँ सधैँभरि हँसिलै हुनुहुन्छ, सधैँभरि सबैको मनमा बस्न सफल हुनुहुन्छ। त्यो भएको हुनाले गुरुदेवलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा आमा बुवाहरूले त्यो औषधि चाहिँ सबै खाइदिनु होला, किन भन्दाखेरि त्यो नियम अनुसार बिहान बेलुका कसरी खानु भन्नुभएको छ, तेल लगाउने भन्नुभएको छ, त्यो पनि लगाउनु होला। किन भन्दा आयुर्वेदिक औषधि तपाईँहरू धेरै ठाउँमा खानुहुन्छ, त्यो ल्याउनुहुन्छ खानुहुन्छ, तर यसमा चाहिँ के हुन्छ भने कति फरक छ भने गुरुदेवको चाहिँ तान्त्रिक विधिबाट त्यो लागु लगन हटाउनेदेखि लिएर त्यो सबै कुरा हटाएर गर्ने विधि छ, त्यो अनुसारले उहाँ गुरुले दिएको हुन्छ। बाहिर ल्याएको औषधि बनाएको हुन्छ, चट्ट यति खाए भनेर दिया भएर खाँदाखेरि हामीलाई निको नभएको हुनसक्छ। त्यो भएको हुनाले यहाँ चाहिँ तान्त्रिक विधि पनि प्रयोग हुने भएको हुनाले चाहिँ सबभन्दा राम्रो चाहिँ यहाँ छ। तपाईँहरूको टोल बस्तीमा के समस्या छ, कस्तो छ होइन, अब भनौँ न, अब आफ्नो नजिक म जति नजिक छु मेरो नजिकलाई थाहा हुन्छ भने अलि दायाँ बायाँ बसेको के समस्या छ मलाई थाहा हुँदैन। त्यो भएको हुनाले आफ्नो समस्या केही छ भने पछिको लागि चाहिँ गुरुदेवसँग छुट्टै आफ्नो चाहिँ केही समस्या भए चाहिँ भन्नुहोला भन्ने चाहिँ एकदमै आमा बुवाहरूलाई भन्न चाहन्छु। हजुरहरूले यत्रो औषधि मैले यहाँ ल्याउने माध्यम एउटा बनाएँ, नाम त गुरुदेवकै हो, काम गुरुदेवकै हो, सबै कुरो गुरुदेवकै हो, विश्व ब्रह्माण्डमा उहाँको नाम फैलियोस् भन्न चाहन्छु। र यो औषधिले चाहिँ मलाई ठिक भयो, कति राम्रो औषधि दिनुभएको छ, गुरुदेवको जय जय होस् भन्ने खालको चाहिँ गुरु आमाहरू भएर यो ठाउँमा आउनु होला, भोलिको दिन झन् गुरुलाई खोजी खोजी हिँड्नु होला भन्ने चाहिँ एकदमै भित्रदेखि भन्न चाहन्छु। फेरि पनि जय श्री काली भन्न चाहन्छु र गुरुदेवलाई फेरि पनि ब्रह्मरूपी गुरुदेव एउटा कलियुगको भगवान हो, उहाँ त यस्तो सत्य गुरु कहीँ पनि पाइँदैन। हेर्दै जानुहोला, बुझ्दै जानुहोला, ए गुरु त धेरै हुन्छन् तर सत्य गुरु कहाँ हुन्छन् भनेर चिन्नको लागि धेरै गाह्रो हुन्छ। र त्यो ठाउँमा पुग्नको लागि पनि तपाईँहरूको टाइम आउनुपर्छ, छिट्टै पुग्न सक्नुहुन्न। जहाँ पनि मन्दिर हामी पुग्छौँ भनेर सजिलो छैन, तर गुरुदेवको पुग्न चाहिँ एकदमै टाइम लाग्छ है। तपाईँहरूलाई केही न केही राम्रो नराम्रो जे कुराले पनि छेक्न सक्छ है। सत्कर्म र सद्बुद्धिमा हिँड्नुहोस्, सत्य मार्गमा हिँड्नुहोस्, तपाईँलाई कस्तो ठाउँ र कस्तोमा पुऱ्याउने त मेरो हात पनि छ, तर सत्यमा हिँड्नलाई तपाईँ हिँड्नु भएन भने त मैले पनि त पुऱ्याउन सक्दिनँ नि भन्नुहुन्छ। त्यसको लागि चाहिँ गुरुदेवलाई फेरि पनि कोटी कोटी नमन भन्न चाहन्छु। जय होस् टिभीलाई धेरै धेरै धन्यवाद। आज यो पनौती नगरपालिकामा आएर यत्रो बुढा बा आमाहरूको लागि यत्रो 100-150 जनाभन्दा माथिकोलाई उपचार गर्नको लागि निःशुल्क औषधि बाँड्नु भने सानो कुरो छैन। गुरुको मन कति उदार रहेछ, हजुरहरूले यति मूल्याङ्कन गर्नुहोस्। हामीले एक दिन ढोकामा कोही माग्न आयो भने त खासै कति वचन लाउँछौँ भने आज गुरुदेवले यत्रो उद्धार गर्नु भने सानो कुरो होइन। अब आफूहरूले हजुरहरूले आफैले मनन गर्नुहोस् कि गुरुदेवको मन कस्तो छ र गुरुदेवको मन मात्र नभएर वचन पवित्र छ कि छैन सबै कुरा बिस्तारै बुझ्दै जानुहुनेछ। अझ कतिपयले त भिडियो हेर्नुहुन्छ होला, त्यो पनि बुझ्नु नै भएको छ। त्यो भएको हुनाले अब म के भनौँ, अब यहाँभन्दा म त गुरुदेवलाई कसरी नै सम्बोधन गर्ने नै मसँग कुनै शब्द नै छैन कि म कसरी चाहिँ सम्बोधन गरौँ, त्यस्तो शब्द नै म भेट्दिनँ कि गुरुदेवलाई अब कति के हो के हो, कसरी चाहिँ अब यो विश्व ब्रह्माण्डकै अब गुरु के म कसरी सम्बोधन गरौँ। त्यही भएर अझ पनि भन्छु कि गुरुदेवलाई कोटी कोटी नमन। यति भन्दा म के नै गर्न सक्छु र गुरुदेवको लागि।
हस्, विशेष धन्यवाद।
जय होस्।